जसले जति नै कराए पनि हात्ती हिँडिरहन्छ, कुकुर भुकिरहन्छ भने झैँ अब डेढ महिनासम्म संसदको रोस्टममा प्रधानमन्त्री बालेन्द्र शाहको आवाज सुनिने छैन। इतिहासमै पहिलोपटक संसदहरूको क्यालेन्डरबाट प्रधानमन्त्रीको प्रश्न–उत्तर कार्यक्रम हटाएपछि सत्ता र विपक्षबीच नयाँ बहस सुरु भएको छ। प्रतिनिधि सभा नियमावलीले प्रधानमन्त्रीलाई सांसदहरूको प्रश्नको जवाफ दिनुपर्ने व्यवस्था गरेको छ, तर यसपटक त्यो कार्यक्रम नै गायब भएको छ। जेठदेखि असार 15 गतेसम्म संसदहरूका बैठकहरू धमाधम चल्नेछन्। बजेट छलफल, विधेयक प्रतिवेदन सबै हुनेछन्, तर प्रधानमन्त्रीको उपस्थिति भने कार्यसूचीमा कतै पनि छैन। विपक्षीहरू यसलाई लोकतन्त्रमाथिको प्रहार भन्दै आक्रोशित बनेका छन्। उनीहरूको आरोप छ, सरकार आफ्ना कमजोरी लुकाउन चाहन्छ, प्रधानमन्त्रीलाई जोगाउन क्यालेन्डर नै फेरियो। तर सत्ता पक्षको सङ्केत भने फरक छ। बालेनको शैली नै फरक छ। खाली भाँडो धेरै बज्छ, भरिएको भाँडो शान्त हुन्छ भने झैँ उनी संसदमा शब्द खर्चिनुभन्दा सिंहदरबारबाट परिणाम देखाउन चाहन्छन्। अर्थमन्त्री स्वर्णिम वाग्लेलाई संसदीय जवाफदेहिताको मोर्चामा अघि सारेर आफू भने नीतिगत निर्णय र सुशासन अभियानमा केन्द्रित देखिन्छन्। अवैध संरचना हटाउनेदेखि प्रशासनिक सुधारसम्म सरकार ग्राउन्ड जिरो एक्सनमा छ। यति बेला संसदको बहसभन्दा सडक र सिंहदरबारमै आफ्नो शक्ति देखाउने रणनीतिमा छन् बालेन। अब प्रश्न उठेको छ, यो संसदबाट दूरी हो कि पुरानो राजनीतिक संस्कृति विरुद्धको नयाँ विद्रोह हो? जे भए पनि एउटा कुरा भने स्पष्ट छ, आगामी डेढ महिनासम्म संसदमा विपक्षीहरू बोलिरहनेछन्, तर बालेन भने बोल्ने छैनन्।